सबैभन्दा पहिलो प्रश्न रहेको छ, सप्तकोशी नदी कहाँ पुगेपछि गंगामा मिसिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ बिहारको कर्सेला। तेस्रो नम्बरको प्रश्न रहेको छ, नेपालको कुन नदीको किनारमा शालिग्राम पाइन्छ? यस प्रश्नको सही उत्तर रहेको छ काली गण्डकी नदी। काली गण्डकी नदीमा शालिग्राम पाइन्छ। सातौं नम्बरको प्रश्न, विचित्र गुफा कुन जिल्लामा पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ गुल्मी जिल्ला। गुल्मी जिल्लामा विचित्र गुफा अवस्थित छ। अर्को प्रश्न रहेको छ, भक्तपुर जिल्लाको तुलनामा डोल्पा जिल्ला कति गुणा ठुलो छ? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ 66 गुणा। सामान्य ज्ञान दैनिक वस्तुगत प्रश्नोत्तर सम्बन्धी जानकारी मिति 2081 11/29। सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहे। आज पनि मैले तपाईहरुलाई विभिन्न खालका सामान्य ज्ञानहरूको बारेमा जानकारी गराउने जमर्को गरेको छु। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हस्त साथीहरू, मैले तपाईहरुलाई आजको भिडियोतर्फ अगाडि बढाउन चाहे। आजको सबैभन्दा पहिलो प्रश्न रहेको छ, सप्तकोशी नदी कहाँ पुगेपछि गंगामा मिसिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ बिहारको कर्सेला। बिहारको कर्सेलामा पुगेर सप्तकोशी नदी गंगामा मिसिन्छ। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, हिमाल पारीको जिल्ला भनेर कुन कुन जिल्लालाई बुझाउँछ? यस प्रश्नको सही उत्तर रहेको छ मनाङ र मुस्ताङ। मनाङ र मुस्ताङलाई हिमाल पारीको जिल्ला भनेर चिनिन्छ। तेस्रो नम्बरको प्रश्न रहेको छ, नेपालको कुन नदीको किनारमा शालिग्राम पाइन्छ? यस प्रश्नको सही उत्तर रहेको छ काली गण्डकी नदी। काली गण्डकी नदीमा शालिग्राम पाइन्छ। चौथो नम्बरको प्रश्न रहेको छ, नेपालको मानचित्रमा सबैभन्दा मध्य भागमा पर्ने स्थान कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ पोखरा। पोखरा नेपालको मानचित्रमा सबैभन्दा मध्य भागमा पर्ने स्थान हो। अर्को प्रश्न रहेको छ, बागमती नदीको उद्गम स्थल कहाँ हो? बागमती नदीको उद्गम स्थल बागद्वार हो। छैठौं नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा पूर्वी बिन्दुसम्म पुगेको जिल्ला कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ ताप्लेजुङ जिल्ला। ताप्लेजुङ जिल्ला नेपालको सबैभन्दा पूर्वी बिन्दुसम्म पुगेको जिल्ला हो। सातौं नम्बरको प्रश्न, विचित्र गुफा कुन जिल्लामा पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ गुल्मी जिल्ला। गुल्मी जिल्लामा विचित्र गुफा अवस्थित छ। नेपालको पहिलो केबल कार कहाँ सञ्चालित छ? चितवनको कुरिन्टारदेखि गोर्खाको मनकामनासम्म नेपालको पहिलो cable car Manokamana cable car सञ्चालित रहेको छ। 9 नम्बरको प्रश्न रहेको छ, महालङ्गुर हिम श्रृङ्खलाको अर्को नाम के पनि हो? यस प्रश्नको सही उत्तर रहेको छ खुम्बु। महालङ्गुर हिम श्रृङ्खलालाई खुम्बु हिम श्रृङ्खला पनि भनेर भनिन्छ। अर्को प्रश्न रहेको छ, भोजपुर के को लागि प्रसिद्ध छ? भोजपुर खुकुरीको लागि प्रसिद्ध रहेको छ। यसैगरी 11औं नम्बरको प्रश्न रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? साथीहरू, यस प्रश्नको उत्तर रहेको छ जुगल हिमाल। जुगल हिमाल काठमाडौँबाट सबभन्दा नजिक पर्ने हिमाल हो। अर्को प्रश्न रहेको छ, भक्तपुर जिल्लाको तुलनामा डोल्पा जिल्ला कति गुणा ठुलो छ? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ 66 गुणा। डोल्पा जिल्ला भक्तपुर जिल्लाभन्दा 66 गुणा ठुलो रहेको छ। 13औं नम्बरको प्रश्न रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिक दूरीमा रहेको सार्क राष्ट्रहरूको राजधानी कुन हो? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ भुटानको राजधानी थिम्पू, जुन करिब 400 किलोमिटरको दूरीमा रहेको छ। अर्को प्रश्न रहेको छ, काठमाडौँबाट सबैभन्दा टाढाको दूरीमा रहेको सार्क राष्ट्रहरूको राजधानी कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ माले, जुन मालदिप्सको राजधानी रहेको छ र यो नेपालको काठमाडौँबाट करिब करिब 2700 किलोमिटरको दूरीमा रहेको छ। यसै गरी झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ बागलुङ जिल्ला। बागलुङ जिल्लालाई झोलुङ्गे पुलको जिल्ला भनेर पनि चिनिन्छ। 16औं नम्बरको प्रश्न रहेको छ, कसरा ताल कुन जिल्लामा पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ चितवन जिल्ला। चितवन जिल्लामा कसरा ताल पर्दछ। 17औं नम्बरको प्रश्न रहेको छ, सर्वोच्च शिखर सगरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ महालङ्गुर अथवा खुम्बु हिम श्रृङ्खला अन्तर्गत सर्वोच्च शिखर सगरमाथा पर्दछ। अर्को प्रश्न रहेको छ, अरुण उपत्यका कुन जिल्लामा पर्दछ? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ सङ्खुवासभा। सङ्खुवासभा जिल्लामा अरुण उपत्यका पर्दछ। 19औं नम्बरको प्रश्न, नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ इन्द्र सरोवर जलाशय, जुन मकवानपुर जिल्लामा पर्दछ। 20औं नम्बरको प्रश्न रहेको छ, नेपालको कुन नदीमा डल्फिन पाइन्छ? यस प्रश्नको सही उत्तर रहेको छ कर्णाली नदी। कर्णाली नदीमा डल्फिन माछा पाइन्छ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईलाई 20वटा सामान्य ज्ञानको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरुको लागि यो भिडियो एकदमै भन्दा एकदमै जानकारीमूलक भयो। हस्त साथीहरू, यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानललाई माया गर्दै गर्नुहोला है त। हस्त, धन्यवाद।